काँक्रो कत्तिको फल्यो दिदी यसपालि? मामाले आमालाई सोध्नुभयो। म त्यसै बेला मझैरीबाट पिँढीतिर हुर्रिएँ। हाँडीमा मकै भुटिरहनु भएको आमाले के भन्नुभयो कुनी? कप्टेरा र हाँडीको प्रेमिल आवाज, त्यसमाथि आमाको बोली एकै ठाउँमा मिसियो, मैले बुझिनँ। भर्खर झरी माइत गएको समय, खोलामा भेलबाडी बग्न छाडेका सुकिलो पानी, कञ्चन झरना, बादलको आँसुले नुहाइसकेर चिल्ला भएका रुखका हरिया पात, जुरेली र धोबिनी चरीको चञ्चल उफ्राई र चिरबिर गीत, घमाइलो परिवेश, घामकिरीहरू उड्दै गइरहेथ्यो माथि माथि। नीलगिरीको निलो छाया आँगनसम्म आइपुगेर लमतन्न सुतेको थियो। मामा घरबाट मामा आउनुभएको दिन खुसीले त्यसै त्यसै उफ्रिरहेथ्यो मन। निलो जिनको कट्टुको गोजी छामिरहेछु पटक पटक। एउटा गोजीमा मामाले दिनुभएको केही पिपलमेट, अर्को गोजीमा छ आमाले भर्खरै भुटेर हालिदिनु भएको तातो भटमास। उफ्रिँदै पुगेँ आँगनको डिलमा। दिदीहरूलाई नदेखाई के खानु? मामाले दिनुभएको पिपलमेट गोजीको गोजीमै थियो। अब दिदीहरू फर्कने बेला भयो गोठालो भएर। आमाले मकै भुट्न थाल्नु र दिदीहरू गोठालो गएर आउनु एकै बेला त हो नि। एकैछिनमा खोलापाखा पारीबाट दिदीले गाउनुभएको एक टुक्रा गीत चिलाउने र मौवाका हाँगा र पातहरूमा सुसाउँदै मेरो कानसम्म ठोक्किन आइपुग्यो। ल्वाङफुल चल्यो बासन फर्की हाँसन। दिदीहरू ठुल्ठुला थिए म भन्दा, गोठालो जान्थे, घाँस दाउरा ल्याउँथे जङ्गलबाट। दिदीहरू ठुल्ठुला थिए म भन्दा, गोठालो जान्थे, घाँस दाउरा ल्याउँथे जङ्गलबाट। सालको पातको दुनो गाँसेर दुनोभरि कहिले काफल त कहिले ऐँसेलु ल्याएर मलाई दिन्थे। एक दिन ठुली दिदीलाई मैले भनेको थिएँ, दिदी म पनि घाँस काट्छु। बारीको काल्नामा फैलिएको हरियो बन्सो काटिरहनु भएको दिदीले त्यही दिन मलाई पनि एउटा हँसिया दिनुभएको थियो, दारे करौती। त्यही दिनदेखि खुसी भएको बेला काट्ने गरेको थिएँ मैले करेसा बारीको काउलीको पात, आँगन डिलको भाबरीको हाँगा। ऊ दिदी आउनुभयो। म करौती हँसिया लिएर आँगनबाट गल्लीतिर दौडिएँ। ठुलो चिलाउनीको फेदबाट बाख्राका बथान लहरै घरतर्फ आउँदै थिए। काली बाख्रा, बगाली बाख्रा, सेती बाख्रा, ध्वासी बाख्रा सबै आए। बाटो साँगुरो थियो। जङ्गलमा टन्न हरिया घाँस खाएर आएका बाख्राका भुँडी ठुल्ठुला दमाहा जत्रा भएका थिए। साँगुरो गोरेटो बाटो मौवाको फेद नेर छेउमा उभिएको मलाई बगाली बाख्राको भुँडीले धक्का दियो। म गुल्टिँदै गुल्टिँदै तल कट्टुसको झ्याङसम्म पुगेँ। लौ न भाइ लड्यो भनेर दिदीले चिच्याउनु भएको सुनेको थिएँ, अरू केही थाहा भएन। मेरो होसै हराएछ। एकछिनपछि होस आउँदा त म पिँढीको खाटमा सुतिरहेको रहेछु। आमा, मामा र दिदीहरूले मलाई घेरिरहनु भएको रहेछ। मैले आँखा उघारेपछि आमा बेसमारी रुनुभयो। सोध्नुभयो, बाबु तिमीलाई कहाँ दुखिया छ? म बोलिनँ। कट्टुको गोजीमा राखेको पिपलमेट छामे, एउटा मात्रै रहेछ। भटमास पनि अलिकति दिदीहरूलाई देखाउन राखेको थिएँ। मिठाई हराएकोमा मलाई नरमाइलो लाग्यो। बेसुरमै भने, घर पनि जान्न, भात पनि खान्न, यतैबाट हान्छु बेग। सानोमा मेरो खुब मिल्ने साथी थियो बसन्त। उसले र मैले के के मात्रै उपद्रो गरेनौँ। तीजको बेला थियो, दर खाने दिन। आमाले थाक्रोबाट दुईटा काँक्रा टिप्नुभयो। काँक्रा मादल जत्रा थिए, खोपामा राख्नुभयो। पाकेर राता भई बोक्रा पटपटी फुटेका। हामीले घुटुक्क थुक निल्यौँ। साँझ पर्न लाग्यो। गीत गाउन थाले झ्याउकिरीहरू। पहेँलो घाम रातो भएथ्यो लुक्नुपर्ने लाजले लुक्यो। आमा पित्तलका दुई गाग्री डोकामा बोकेर पँधेरातिर जानुभयो। अरू कोही पनि थिएनन् घरमा। त्यही मौका छोपेर बसन्तले भन्यो, ओइ काँक्रो चोरेर भागौँ। किन? उसले भन्यो, यो चिलाउनी चौतारामा लगेर बेचौँ अनि त्यो पैसाले मुकुन्टो किनेर भोलि लाखे नाच्नुपर्छ। टोड्के बजारमा तीजको बेला वर्षेनी लाखे नाच हुने गर्थ्यो। गाउँभरिका आमा र दिदीहरू रातै पहेँलै भएर लाखे नाच हेर्न जान्थे। आमाहरूको पटुकीको फेर समातेर हामी पनि जान्थ्यौँ पछि पछि। आमाहरूको नाच हेर्न कि तीज पर्खनु पर्थ्यो कि त रत्यौली। राक्षसको जस्तो दारा निस्किएको मुखुन्डो लगाएर दिनभरि लाखे नाच हुन्थ्यो टोड्के भन्ज्याङमा। मादल र अन्य बाजा गाजाहरू पनि उस्तै। तीजको गीतमा छमछमी नाच्नेहरूको समूह त कति हुन्थ्यो कति। मलाई बसन्तको जुक्ति खुब मन पर्यो। हत्तनपत्त ढोका खोल्यौँ, काँधमा बोक्यौँ एकुन्टा काँक्रो, गयौँ चिलाउनी चौतारातिर। साँझ परिसकेको थियो। बाटो हिँड्ने मान्छेको सङ्ख्या पनि क्रमशः कम हुँदै थियो। फाट्टफुट्ट हिँडेका मान्छेले पनि काँक्रो किनेनन्। निछ्याम भइसकेको थियो। चौतारामा बसिरहन डर लाग्यो। हामी सल्लाहको डाँडामा गयौँ। अँध्यारो बढ्दै गयो। चिन्न छाडियो आफ्नो बिरानो। अझै काँक्रो बेच्न सकिएन। अब के गर्ने? बसन्तले भगवानको प्रार्थना गर्यो, हे चुवाबारी माई, काँक्रो बेच्न पाम, तिमीलाई त्यही पैसाले परेवा किनेर चढाम्ला। केही आपद विपद पर्दा आफूभन्दा ठुलाहरूले यस्तै गरी चुवाबारी माईलाई भाकल गरेको हामीले पटक पटक सुनेका थियौँ। एकैछिनमा माथितिरबाट खोक्दै खोक्दै एउटा बुढो बुढो मान्छे आयो। मैले बसन्तलाई खुसुक्क भने, हेर भाइ, यो मान्छेलाई चाहिँ जसरी नै काँक्रो भिराएरै पठाउनुपर्छ।
त्यो मान्छे हाम्रो नजिकै आइपुग्यो। बसन्तले भनिहाल्यो, ए दाइ काँक्रो लैजानु, सस्तो छ। यस्ता जाओ काँक्रो त हाम्रो घरमा कति छ कति, म सित्तीमा दिन्छु, आओ मेरो घर जाम। नजिकैको ठुलो चिप्लेटीमा टुचुक्क बस्दै बुढोले भन्यो, कति पैसा हो? मैले भने, तपाईँलाई कति दिन मन लाग्छ? छेउका काँक्रा मुसार्दै उसले भन्यो, काँक्रो त राम्रै रहेछ, तिमीहरूले चोरेर ल्याएका त होइनौ? बुढोको आवाज भुइँमा खस्न नपाउँदै बसन्तले भन्यो, कहाँ चोर्नु नि, हामीलाई त आमाले यो बेचेर ल्याओ, भोलि तिमीहरूलाई त्यसैले तिज खर्च टारिदिउँला भनेर पठाउनु भएको। बुढोले के बुझ्यो कुनी, अचेलका काँक्रा हुन्, म दुईटालाई 2 रुपियाँ दिन्छु, हुन्छ भन्यो। हामीले हुन्छको सङ्केत गर्दै मुन्टो हल्लायौँ। काँक्रो बेचियो, ठुलै युद्ध जितेको महसुस भयो। 2 रुपियाँको हरियो नोट मै खायौँ पालै पालो। झरीले थोरै थोरै नुहाएको रातो बाटो, चिप्लो भएको बाटो घरतिर आयौँ भित्ता छाम्दै छाम्दै। घर पछाडिको गोठनेर आइपुग्दा त हल्ली खल्ली भइरहेको सुन्यौँ आँगनमा। त्यत्रा त्यत्रा काँक्रा चोरेर कहाँ मुन्टे होला नि त गधाहरू। माथिल्लो घरको किस्ने दाईको आवाज सुनियो, भेट्न त पाम्न, ढन्नेसो खुस्काइदिन्छु म। आमा र दिदीहरू बोलेको आवाज पनि सुनियो, तर त्यही बेला ठुलो स्वरले भैँसी कराएकोले अरू केही बुझिएन। अब हामीलाई मार्छन्, भागौँ भनेर बसन्त तल्लो गरामा हाम फाल्यो। म पनि हाम फालेँ। पैताला च्वास्स भयो, तैपनि कोदोबारी मार्दै दौडियौँ। दङदङ दुङदुङ आवाज आएथ्यो हामी हाम फाल्दा। आँगनमा भएकाहरूले चाल पाएनन्। पछि पछि टर्च लाइट बाल्दै आए। हरि काकाको आवाज सुनियो, पख केटा हो पख। अब भागेर पनि कहाँ जानु त्यो राति। हामी कोदोबारीको कुनामा लुक्यौँ। मलको थुप्रो घोप्ट्याएको जसरी हलचल नगरी बस्यौँ। लाइट बाल्दै आएकाहरूले हामीलाई देखे, पाखुरामा समातेर घर ल्याए। डरले कालो निलो भएको गाला बरर झरेको आफ्नै आँसुले भिजेर तातो भएको थियो। गन्जीको छेउले आँसु पुछेँ। भन त बाबु, काँक्रो कहाँ लुकाछौ? आमाले मेरो कपाल सुमसुम्याउँदै सोध्नुभयो। मैले केही बोलिनँ। के बाबु साबु भनिरहनु भयो नि चोरहरूलाई, एक एक लप्पड दिनुहोस् न गालामा। मान्छेहरूको भिडबाट आएको आवाज सुनियो, तर बोली चिनिएन। म डर र लाजले असिन पसिन भएको थिएँ। बसन्तलाई उसकी दिदीले घिसार्दै घर लगिन्। आँगनमा जम्मा भएकाहरू पनि भुतपुताउँदै आआफ्ना घर गए। अघि हाम फाल्दा पैतालामा च्वास्स केहीले घोचेको थियो। पिँढीमा बलिरहेको थियो धिप धिप टुकी। टुकीको मधुरो प्रकाशमा यसो हेरेँ, अहो पैताला त रगतले पुरै रातै भएको रहेछ। सिसाको टुक्राले काटेछ क्यार। मैले बत्तीको धमिलो उज्यालोमा मुसारेको पैताला दिदीले पनि देख्नुभएछ। भन्नुभयो, काँक्रो चोरेर भाग्नु भए साहेबले खुट्टा पनि काटेर आउनु भएको रहेछ नि त। आमा मजेरीबाट भुतभुताउँदै बाहिर आउनुभयो, यसको पैताला त राक्षसकै बास छ है क्या हो, पहिले पनि यही पैताला काटेको थियो। ल हेर झुम्रोले नानी झुम्रो। आकाशतिर हेरी दुई हात जोडेर भन्नुभयो, हे ईश्वर भगवान, मलाई काल किन नआ होला। आमाको बोली उड्दै गयो माथि माथि, हरायो एकैछिनमा। बरु मैले सुनिरहेँ खोलाको एकहोरो आवाज, नजिकैको झाडीमा बास बसेका चराहरूको गीत, झ्याउकिरी र भ्यागुताहरूको आलाप। मैले सम्झिएँ पोहोर सालको घटना। पहेलपुर तोरीबारीमा भेट्टाइ खेल्दा सिसाले यही पैतालो काटेको थियो। हप्ता हप्तामा घाउ सफा गर्नुपर्ने, औषधि लगाउनुपर्ने। आमाले बोकी बोकी हेल्थ पोस्ट लैजाने ल्याउने गर्नुभएको थियो। एक महिनासम्म पनि निको भएन हेल्थ पोस्टको औषधिले। घाउ चिर्नुपर्ने भयो। आमाले पुर्याउनु भयो खहरे भक्ति डाक्टरको अस्पतालमा। घाउ चिरेर मलमपट्टि लगाइदियो। केही शान्त भयो दुखाइ। मलाई आमाले पटुकीको सहायताले बुइमा बोक्नु भएको थियो। अस्पतालबाट अलि ओर आएपछि आँखु खोलामाथिको साँगु तर्न लाग्दा आमाले भन्नुभएको थियो, बाबु त ठुलो भइसकिस्, अब म तँलाई बोकेर गामबेसी गर्न सक्दिनँ। फेरि यसरी चकचक गरेर बिरामी भइस् भने म यही आँखुमा हेलिएर मर्छु। यति भनेर आमा सुक्क सुक्क रुनुभएको बेला मेरा आँखाबाट बरर झरेका आँसुका ढिकाले आमाको गर्दन पुरै भिजेको थियो। त्यही सम्झेर म रोएँ। तातो पानीले खुट्टा सफा गरिदिँदा आमा पनि रुनुभयो। मलाई रातभरि हनहनी ज्वरो आयो। राति दर खान पनि उठिन। भोलिपल्ट फेरि भेट भयो बसन्तसँग। हिजोको 2 रुपियाँ मैले नै राखेको थिएँ। त्यति पैसाले न मुखुन्डो किन्न सकिन्थ्यो न त एकजोर परेवा। हामीले त्यही पैसा चुवाबारी माईको देवीथानमा लगेर चढायौँ। आज त जसरी नै लाखे नाच्नै पर्छ, बसन्तले भन्यो। मैले भने, लाखे त नाचिहालियो नि हिजै काँक्रो बेचेर। ऊ हाँस्यो, म पनि हाँसेँ। अब के गर्ने त, मैले भने। सल्लाहको पातको कपाल बनाएर नाचौँ। हिँड जाम सल्लाहको डाँडातिर जाम। दुवै गयौँ। म रुखमा चढेँ, सल्लाहका केही हाँगाहरू भाँचेँ, तल फ्याँकेँ। उसले बटुल्यो। हिउँदमा कुन्द्री बुनेर बाँकी बसेको जुटको मसिनो डोरी अलिकति ल्याएको रहेछ उसले। हामीले त्यही डोरीमा उनेर सल्लाहको पातबाट केस्रा केस्रा कपाल बनायौँ र निधारको माथिल्लो भागमा बाँध्यौँ दुवैले। अब त कसैले पसलबाट साँच्चीकै मुखुन्डो ल्याएर दिए पनि नचाहिने भयो हामीलाई। सल्लाहको पातको केस्रा केस्रा कपाल निधारदेखि नाक मुख चिउँडो हुँदै घाँटीसम्मै आइपुगेको थियो।
यसो निहुरिँदा बेला बेलामा पातको टुप्पोले घोच्थ्यो छातीको माथिल्लो भागमा। हामीलाई आफ्ना अगाडि सानो घरको डन्डी झ्याल टाँसिए जस्तो लाग्यो। त्यही झ्यालको चेप चेपबाट धेरै कुराहरू देखिए त्यस दिन, जो सधैँ देख्थ्यौँ हामी तर त्यति ख्याल गर्दैनथ्यौँ। उत्तरतिर लहरै उभिएका हिमालहरू खित्का छाडेर हाँसिरहेका थिए। चराहरू गाइरहेथे नयाँ नयाँ गीत। पारिपट्टिको छहरे छाँगो नदी जस्ती आफ्नी प्रेमिकालाई भेट्न छङछङाउँदै झरिरहेको थियो। दक्षिणतिरको नीलगिरीको ओसिलो पखेरोमा हामीले देख्यौँ एकैपटक फुलहरूको इन्द्रेणीमाला। निख्रिनै लागेको साउन आरुको रुखमा उड्दै बस्दै थिए एकाध पुतली। आकाश उग्रिएको थियो लगभग जमिनै थर्किने गरी सेतो हवाईजहाज हाम्रै टाउको माथिबाट उड्यो। टुक्रा टुक्रा बनायो आकाश, उड्दै गयो पश्चिमतिर। हामीले त्यसलाई आँखाले ठम्म्याउन्जेल हेरिरह्यौँ। हेर्दा हेर्दै हवाईजहाजको आकार र आवाज पल्लो गोलार्धमा पुगेर हरायो। फेरि उसै गरी जोडियो टुक्रा परेको आकाश, जसरी जोडिन्छन् छिरलिएको झरना दोभानमा। खुसीले मन त अघिदेखि नै नाचिरहेको थियो। बसन्तले भन्यो, अब नाचौँ। दुवैजना हातखुट्टा हल्लाउँदै नाच्न थाल्यौँ। नाचिरहँदा दुवैले बारम्बार गाइरह्यौँ, लाखेडुम पाखेडुम हा, लाखेडुम पाखेडुम हा। दिनभरि सल्लाहको डाँडामा नाचेर साँझ परेपछि हामी घर आयौँ। खैकुनी किन हो पोहोर परार सालमा झैँ लाखे नाच हेर्न टोड्के भन्ज्याङ जानु भएनछ यसपटक आमा। मैले किन नजानु भएको भनेर सोध्ने आँट पनि गरिनँ। केही बेरमा दिदीहरू लाखे नाच हेरेर आइपुग्नुभयो। मलाई मधु स्विट सुपारी ल्याइदिनु भएको रहेछ। मिठो मानी मानी खाएँ। त्यो साँझ गाउँभरिका धेरै दिदीहरू जम्मा भए हाम्रो घरमा। किस्ने दाईले मादल बजाउनु भयो राति अबेरसम्म। दिदीहरूले खुब मजासँग तीजको गीत गाउनुभयो। दिदीहरूले गाउनुभएको गीतमध्ये एक टुक्रा चाहिँ अर्थ नबुझे पनि मैले धेरै पछिसम्म सम्झिएँ र गोठालो जाँदा पनि गाइरहेँ। म मुनिको कान्छो भाइ हिँड्छ पिलेन हाँकेर, म बस्नु पर्यो भारी बोकेर।